हेलो साथीहरू, welcome back to my YouTube channel. It's me Prasanna Khawas. So आज चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ मैले सामानहरू रेडी पारेको छु। र किन पारेको हो भन्दा चाहिँ मैले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ पल्टन पठाउनुको लागि चाहिँ मैले ठिक पारेको, यो चाहिँ रेडी पारेको। मैले चाहिँ किन पठाउन आँटेको हो भने चाहिँ अस्ति जति बेला उहाँ उता पल्टन फर्किनु भयो त्यतिखेर चाहिँ मैले उसको ब्यागमा चाहिँ एउटा चक्लेट धरी हालिदिएको थिइनँ होइन। एकदमै अब ऊ जाने अघिल्लो दिनदेखि चाहिँ हामी चाहिँ अब एकदमै त्यो क्या अब हुन्छ नि, अब होस नै थिएन क्या, दुईजनाकै त्यस्तै भइरहेको थियो। हामी एकदमै डिस्टर्ब भइरहेको थियो किनकि अब ऊ पनि त्यस्तै हुन्छ, सिरियस नै हुन्छ। जाने अघिल्लो दिन 2-3 दिन अगाडिदेखि नै त्यस्तै हुन्छ नि, म पनि त्यस्तै भइरहेको थिएँ। केही हालिदिनु पाइनँ मैले उसलाई। अनि त्यही भएर मैले उसलाई भनेको थिएँ, म तपाईँलाई तपाईँ गइसकेपछि पछाडि मजाले बनाएर पठाइदिन्छु भनेको थिएँ। अन्त चाहिँ मैले उसलाई पठाइदिनुको लागि चाहिँ के के रेडी पारिदिएको छु भन्दा चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ सुँगुरको अचार हो। सुँगुरको अचार एउटा बैममा, अनि यो आँपको अचार अर्को बैममा, अनि अर्को बैममा छ तपाईँको कुखुराको अचार, यो चिकनको अचार हो। अनि अर्को छ यो चाहिँ आमाले पठाइदिनु भएको, यो चाहिँ मेरो उताकै सासु आमाले पठाइदिनु भएको घिउ हो यो चाहिँ। अनि यसको साथमा पठाइदिएको छु मैले, उसले अब धेरै यस्तोहरू त खाँदैन, त्यही भए पनि म उसलाई पठाइदिँदैछु। अकबरे दुईटा पठाइदिएको छु। अनि पठाइदिएको छु उसलाई मैले वाइवाई पठाइदिएको छु। अनि पठाइदिएको छु, जाडोमा छ नि त ऊ होइन, त्यही भएर चाहिँ यस्तो खालको चाना पनि खाओस् भनेर चाहिँ मैले यस्तो दुईटा हालिदिएको छु। अन्त यो वाइवाईमा चाहिँ सङ्गम खाओस् भनेर चाहिँ वाइवाईमा सङ्गम हालेर साँधेर खाओस् भनेर मैले जलजिरा पनि हालिदिएको छु। र अरू पनि मलाई धेरै पठाउनु मन लागेको थियो, सोचेको थिएँ, तर एकदमै धेरै सामान भएको छ होइन। अनि यहाँ चाहिँ मैले सुज पठाइदिएको छु। अन्त यो सुज चाहिँ उसले घरमै थियो, अन्त मलाई पठाइदिनु भनेको थियो, त्यही भएर मैले सबै यहाँनिर प्याक गरेर यहाँ मैले सुज हालेको छु। अनि अब कार्टुन चाहिँ, यो कार्टुन चाहिँ रिजेक्ट भयो, यसमा चाहिँ नआँट्ने भएर चाहिँ म यसमा हाल्दैछु है, यसमा प्याक गरेको छु। हेरौँ है कसरी चाहिँ कति पुग्छ। अनि सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ यो हाल्दाखेरि चाहिँ यो बयमलाई चाहिँ हामीले यसले चाहिँ दह्रो ऱ्याप गर्नुपर्ने हुन्छ है, यसरी। यो चाहिँ अब जाँदाखेरि होइन पुग्नु धेरै दिन लाग्छ, त्यही भएर चाहिँ अब लिकहरू नहोस् भनेर चाहिँ मैले मजाले यसरी ऱ्याप गरेर हालेको छु। I think अब चाहिँ यो चाहिँ लिक हुँदैन, जस्तो यस्तो गर्दा पनि लिक हुने छैन। अनि अर्कोलाई पनि म त्यसरी नै ऱ्याप गर्नेछु है।
साथीहरू, यो सामान पुग्नुको लागि चाहिँ 5 दिन 6 दिन यस्तै लाग्छ स्पिड पोस्ट गरेको। अन्त यसलाई मजाले यसरी ऱ्याप गरेन भने चाहिँ के हुन्छ भने सबै लिक हुन्छ क्या, त्यो भित्रको जुन चाहिँ अब तेलहरू हुन्छ नि, हौ त्यो लिक नहोस् भनेर चाहिँ यसलाई मजाले ऱ्याप गरेको छु मैले चाहिँ। अन्त यस्तो गर्दाखेरि चाहिँ अब उनीहरूले जति नै त्यो कार्टुन यताउता गरे हल्लाए पनि लिक हुने चान्सेस हुँदैन। साथीहरू, यो चाहिँ घिउ हो। घिउ चाहिँ अब एकदमै मजाले अझै मजाले ऱ्याप गर्नुपर्ने हुन्छ, किनकि अब घिउ त त्यसै पनि अब त्यो पुरै लिक हुने कुरा नै हो होइन। यसको बिर्को पनि अब दामी मजालेसँग लागेको हुनुपर्छ, नत्र चाहिँ अब त्यो कार्टुन यता यता हल्लाउँदाखेरि चाहिँ यो लिक हुने चान्सेस हुन्छ है। त्यही भएर मजाले म चाहिँ ऱ्याप गर्दैछु। ल फाइनली मैले चाहिँ सबै ऱ्याप गरिसकेँ है। अन्त अब चाहिँ कार्टुनमा हाल्छु म। एकदमै धेरै सामान भएको छ है, स्पिड पोस्ट गर्दा पैसा पनि धेरै लाग्छ, अन्त यसमा त आँट्दैन। अनि अब चाहिँ अर्को कार्टुन यसमा चाहिँ फाइनल गरेको छु मैले। अब चाहिँ एकदम सामान मिलाएर हाल्नुपर्ने हुन्छ। म चाहिँ पुरा सामानहरू मिलाउँदैछु है। तपाईँहरू पनि टाढा सामानहरू पठाउनु छ भने सायद त्यसै गर्नुहुन्छ होला मैले जस्तै है।
मैले चाहिँ आजभन्दा धेरै कति 8, 9, 10 महिना अगाडि होला मेरो हस्बेन्डलाई चाहिँ मैले यसरी नै सामान पठाएको थिएँ है। बिहा गरेको थिइनँ त्यतिखेर, अनि बिहा नगर्दाखेरि जस्तो मङ्नी भइसकेको थियो हाम्रो है, अनि मैले सामानहरू पठाएको थिएँ उसलाई। मजाले यसरी नै मासुहरू, धेरै सामानहरू पठाएको थिएँ उसलाई, मटरहरूदेखि लिएर प्रत्येक कुराहरू मैले पठाएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले 5 केजी पठाएको थिएँ र अहिले चाहिँ यो सबै गरेर चाहिँ 6 केजी भएको रहेछ हाम्रो सामान है। अन्त 6 केजी सामान चाहिँ हामी चाहिँ पठाउनु पर्ने हुन्छ। साथीहरू हेर्नुहोस् न, यति हाल्दै अब ड्याम्मै भरियो होइन। अन्त अब यो यस्तो गर्नु पनि नहुने भयो, यहाँभन्दा बेसी चाहिँ अब पठाउँदा नसोच्दा पनि हुने थियो रहेछ है। यत्रो कार्टुनमा चाहिँ मैले पठाएको छु। ठिकै छ, अब केही छैन, यति नै पठाइदिन्छु है। आँट्यो भने म अझै के केहरू पठाइदिउँ भनेको थिएँ, तर नआँट्ने रहेछ, ट्राई मात्रै गरेको थिएँ है। यतिले नै ड्याम्मै भयो, अब दोकानबाट केही ननिकाल्दा पनि हुने रहेछ। ठिकै छ, यति नै पठाइदिन्छु है। ए हेर्नुहोस्, यसरी सामानहरू रेडी भएको छ। यो चाहिँ मेरो ब्याग हो, यसमा लुगाहरू छ होइन। अनि यताबाट पनि लुगा लगेको छु, अन्त यत्रो भएको छ। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो हस्बेन्डलाई पल्टन पठाइदिने सामान हो। यस्तो गरम भएको छ साथीहरू, अब जहाँ गए पनि मेरो एउटा बानी चाहिँ फुल लाने बानी छ है। अन्त यहाँनिर फुल कति छ। यो चाहिँ पुष्पा दिदीहरूकोबाट ल्याएको हो। अन्त यो चाहिँ मैले हाम्रो घरबाट लगेको, यति दामी दामी फुलहरू लगेको छु।
आज टक्कै 14 दिनको बादमा चाहिँ म फेरि ससुराल फर्किँदैछु। आज चाहिँ धेरै काम छ, सिएसडी पनि जान्छ हामी, पोस्ट अफिस पनि जान्छ, अंश दिदी पनि आउनुहुन्छ। अनि हाम्रो सबै काम सकेर चाहिँ म फेरि उता ससुराल फर्किनेछु। अब चाहिँ म घरबाट हिँडेँ है। अनि तपाईँहरूलाई चाहिँ म पोस्ट अफिससम्मको यात्रा चाहिँ देखाउने छु है। ल हेर्नुहोस् साथीहरू, म finally post office, Bagrakote post अफिसबाट चाहिँ मैले सेन्ड गर्दैछु। पोस्ट अफिसमा आएर पनि मैले केही एड्रेसहरू यहाँ फिलअप गर्दैछु है, एड्रेसहरू लेखेर चाहिँ। अन्त मेरो पनि, उहाँ मेरो हस्बेन्डको पनि एड्रेस लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला साथीहरू।